दर्शकहरू, तपाईँले देखिराख्नु भएको छ, अहिले छौँ हामी मिरिकको बाइपास मोडमा र लेस्को फाउन्डेसन, मिरिकका एक सक्रिय युवा संस्था लेस्को फाउन्डेसनद्वारा आज यहाँनिर मिरिकमा "Say yes to life, no to drugs"को theme लिएर आज यहाँनिर anti drugs awareness campaign rally organize गरिरहेका छन् र यस समय मिरिकका विभिन्न सङ्घ संस्था लगायत 8 BN Khaprail एसएसबीका जवानहरू पनि यस समय यो र्यालीमा उपस्थित भएका छन् र तपाईँलाई हामीले लाइभ देखाइरहेको छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी पनि यहाँ बुझ्नेछौँ उहाँहरूको पनि अफिसरहरूसँग उहाँहरूको के उद्देश्य छ यो भाग लिनको निम्ति। सर, कोई भी एक आइए, थोड़ा इसके जानकारी दीजिए। सर, आप क्या क्या बोलना चाहेंगे आप भी इस रैली में?
अभी ये जो एनजीओ जो let's go जो इस रैली को आयोजन कर रहे हैं, बहुत ही अच्छा है कि आज की जो युवा पीढ़ी है वो नशे से बहुत बुरी तरह से मतलब वो हो चुका है, तो इसको हमारे सभ्य समाज को और समाज को उत्थान के लिए नशा मुक्त समाज बहुत ही ज़रूरी है।
एसएसबी की ओर से किस किस तरह का ये रोकथाम के निम्ति कैसा पहल हो रहा है आप?
इसके रिगार्डिंग हम लोग भी जैसे बॉर्डर के ऊपर है तो नारकोटिक ड्रग्स का जो भी तस्करी वगैरह होता है उसमें रोकथाम में हमारा बहुत बड़ा अहम योगदान है।
सर, आपका नाम क्या?
जी, ASI GD Nakhtaram ji, 8 battalion, Bakhore camp, C company.
र तपाईँले अहिले सुनिसक्नु भएको छ, यहाँनिर र्याली स्टार्ट भइसकेको छ र यहाँनिर फाउन्डेसनका मेम्बर्स लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरू पनि उपस्थित भएका छन् यस समय। र तपाईँलाई हामी देखाउनेछौँ विभिन्न शैक्षिक संस्थानका विद्यार्थीहरू, मिरिक कलेज लगायत यहाँनिर विभिन्न संस्थाका विद्यार्थीहरू पनि यस समय र्यालीमा उपस्थित भएका छन् र ड्रग्स मुक्त आफ्नो क्षेत्र बनाउनको निम्ति यो पहल धेरै समयदेखिको मिरिकका संस्थाले अगाडि बढाइरहेका छन्। र अहिले स्टुडेन्ट, मिरिक कलेजको एकजना विद्यार्थी छ यहाँ, उहाँलाई हामी प्रश्न गरिरहेका छौँ। के भन्नु चाहनुहुन्छ यो र्यालीलाई लिएर? आज तपाईँहरू पनि यहाँ पार्टिसिपेट गर्नु भइरहेको छ, के मेसेज दिन चाहनुहुन्छ?
नमस्कार सबैजनालाई। र हामी चाहिँ यो पहल गरिरहेका छौँ मिरिकवासीहरूले जति पनि छ मिरिकमा, एकदमै मिरिकमा मात्रै होइन, अहिले सबै जग्गा युवाहरूले, विशेष गरी युवाहरूले धेरै ड्रग्सहरू लिइरहेको छ, हामीले सुन्नमा आउँछ, जानकारी हुन्छ र यो क्षेत्रलाई चाहिँ हामी ड्रग्स मुक्त बनाउन चाहन्छौँ र अहिलेको युवाहरूलाई हामीले, विशेष गरी अहिलेको युवाहरूलाई चाहिँ हामीले एकदमै सचेत बनाउन चाहन्छौँ। त्यसै कारण यो आज पहल गर्दैछौँ। हाम्रो यो सानो प्रयासले धेरै ठुलो भूमिका निभाउनेछ भन्ने हामी विश्वस्त छौँ।
कतिजना स्टुडेन्ट्सहरू आउनु भएको छ तपाईँहरू कलेजबाट?
मिरिक कलेजबाट हामी 15-20 जना आइरहेका छौँ हजुर।
15-20जना छ है।
अनि अरू अन्य स्कुलहरूबाट पनि आएका छन् र मिरिक कलेजबाट हाम्रो यतिजनाले पार्टिसिपेट गरेको छ यो र्यालीमा र हाम्रो सानो कोसिसले धेरै ठुलो उयस होस् भन्ने हामी चाहन्छौँ।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम ऋतु खवास।
दीप्ति खवास।
ऋतु खवास।
ऋतु खवास। र दर्शकहरू, तपाईँले हेरिसक्नु भएको छ, अहिले ऋतु खवास हुनुहुन्थ्यो मिरिक कलेजबाट। यहाँनिर अन्य स्कुलका स्टुडेन्ट्सहरू पनि छ। यहाँनिर मोनोग्राममा के लेखेको छ यहाँ? बेथसाइदा इङ्ग्लिस स्कुलका यहाँ टिचर्सहरू पनि हुनुहुन्छ र के भन्नु चाहनुहुन्छ आज यहाँ स्टुडेन्ट्सहरू यो एन्टी ड्रग्स अवेरनेस र्यालीमा प्रेजेन्ट छ, तपाईँहरू स्टुडेन्टलाई लिएर आउनु भएको छ?
हजुर, मलाई चाहिँ अब के लाग्छ भन्दा चाहिँ यो क्याम्पेन चाहिँ एकदमै जरुरी थियो होइन, किनभने हाम्रो नानीहरूलाई चाहिँ यसको नलेज नभएर पनि हुनसक्छ र उनीहरू यसको युजमा एडिक्टेड हुनसक्छ र I think it's very important. त्यो यति नै।
कतिजना आउनुभएको छ स्टुडेन्ट?
हाम्रो एप्रोक्सिमेटली कति छ स्टुडेन्ट? 60 या 70, exact number.
57 to 60 students, मतलब तपाईँहरू सेटिस्फाई हुनुहुन्छ?
We are satisfied, हजुर।
Okay, thank you so much. र अहिले हामीले बेथसाइदा स्कुलका स्टुडेन्ट्सहरू जो नियरली अबाउट 62 स्टुडेन्ट्स यहाँनिर प्रेजेन्ट हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बुझिसकेका छौँ र उहाँहरूको पनि यो जुन इनिसिएटिभ छ, यो इनिसिएटिभमा उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। यसलाई जो ड्रग्सलाई लिएर यो अभियान चलाएको छ, यो अभियानलाई लिएर। र यहाँनिर वृन्दावन बोर्डिङ स्कुलका स्टुडेन्ट्सहरू पनि यस समय यहाँनिर र्यालीमा उपस्थित भएका छन् र तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो टिचर्सहरू पनि हुनुहुन्छ र के भन्नु चाहनुहुन्छ तपाईँहरू आज यो जुन इनिसिएटिभ छ, तपाईँहरू कस्तो लागिरहेको छ, यो बताइदिनुहुन्छ।
यो एकदमै राम्रो इनिसिएटिभ हो। यसको लागि अब हामी let's go फाउन्डेसनले गरेको रहेछ है। सम्पूर्ण टिचरको तर्फबाट उहाँहरूलाई एकदमै सपोर्ट दिनेछौँ र यसरी नै यस्तो कार्यक्रम चाहिँ एकदमै गरिरहनुपर्छ। यस्तो लेट्स फाउन्डेसनले मात्रै नभएर हरेक संस्थाले गर्ने एकदमै दिन आइसकेको छ, अनिवार्य रूपले आइसकेको छ। सो सबैलाई अब जागरुक भइदिने अनि जति पनि यसमा रेस्पोन्सिबल डिपार्टमेन्टले गर्नुपर्ने छ उहाँहरूको चाहिँ एकदमै आवश्यकता छ। अनि जब उहाँहरूले गर्छ त्यसमा चाहिँ यसरी सम्पूर्णले सपोर्ट गर्नु चाहिँ एकदमै अनिवार्य छ भन्दै मेरो यो छोटो वक्तालाई यहीँ शेष गर्दछु। धन्यवाद।
Thank you. र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अहिले ग्लेनमोर इन्टरनेसनल स्कुलका विद्यार्थीहरू पनि यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। यहाँनिर र्यालीमा पार्टिसिपेट गर्नु आउनुभएको छ र उहाँहरूलाई पनि हामी सोध्नेछौँ। र मिस के भन्न चाहनुहुन्छ? लाइभमा जोडेको छौँ अहिले हामी, तपाईँ स्टुडेन्टहरूसँग हुनुहुन्छ, प्रत्येक स्कुलको टिचर्सहरूसँग हामी इन्टरेक्ट गर्दैछौँ र तपाईँ ग्रिन लर्न स्कुलबाट ए सरी ग्लेनमोर इन्टरनेसनल, के भन्न चाहनुहुन्छ आजको विषय लिएर?
होइन, ग्लेनमोर इन्टरनेसनल स्कुलबाट। अब I am very happy to join this है। It's a very good initiative taken by all the schools है। So like happy to join, that's it.
कति कति स्टुडेन्ट्सहरू आउनु भएको छ?
We have brought more or less from class 8 to class 12 students.
र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यहाँनिर विभिन्न सङ्घ संस्थाहरू पनि जुटेका छन् यो र्यालीमा। अनि हामी तपाईँलाई लाइभ देखाइरहेका छौँ हाम्रो न्युज मार्फत। र यहाँनिर मिरिकका सचेत युवाहरू पनि यस समय यो र्यालीमा उपस्थित भएका छन् र उहाँहरूको के छ विचारहरू छ। र यहाँनिर व्यवसाय सङ्गठनका पनि उपस्थित हुनुहुन्छ र के भन्न चाहनुहुन्छ यस समय तपाईँहरू?
यस सङ्गठनको तर्फबाट तपाईँलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ। र आजको जुन ड्रग्स डे छ, ड्रग्स चाहिँ एकदमै यो हाम्रो नानीहरूको आउने भावी पिँढीहरूको लागि एकदमै यो महत्त्वपूर्ण विषय हो। र यसलाई हामीले यसरी पालन मात्र नगरेर यसलाई हामीले जागरुकता एकदम कस्तो प्रकारले यसलाई निर्मूल पार्न सकिन्छ त्यसपट्टि हामी ध्यान दिनुपर्छ। र आज हामी वर्षमा एकचोटि आएर हाम्रो यो सङ्गठनको द्वारा let's go फाउन्डेसनद्वारा जुन प्रकारले र्‍याली गर्दछ त्यति मात्र नभएर हामीले यसलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ र कसरी हुन्छ भने यसलाई निर्मूल पार्ने हामी कोसिस गर्नुपर्छ भन्ने हामी सबैलाई सुझाव दिन चाहन्छौँ।
ल, ओके, सम्पूर्णमा नमस्कार। विशेष आजको दिन यो एउटा ऐतिहासिक दिनै भनौँ यसलाई। हामी ड्रग्स चाहिँ नखाउँ भन्ने हाम्रो प्रण छ। अनि हाम्रो जति पनि जनताहरू छन्, भाइ बहिनीहरू, नानीहरू छन्, उहाँहरूले यो ड्रग्स सेवन गर्नेहरू छन् भने पनि आजदेखि प्रण गरौँ नगरौँ, प्रण गरेर चाहिँ नखाउँ भने हामीले आजदेखि चाहिँ प्रण गर्नुपर्छ। यो चिजले हाम्रो समाज बिगार्छ, राष्ट्र बिगार्छ, देश बिगार्छ, राज्य बिगार्छ। यो चिजलाई हामी उ गरौँ, के अरे एकदम प्रतिबन्ध गरौँ, लगाउँ। अनि विशेष कुरो के छ भने हाम्रो नानीहरूलाई पनि कुनै कारणले तपाईँहरू बाध्यवश यो चिजमा लत लाग्नु भएको छ भने आजदेखि छोड्नुहोस्। तपाईँहरूको कुनै कुनै किसिमको समस्याहरू छ भने हामी एनजिओहरू समक्ष आएर तपाईँहरूले पनि पोख्नु सक्नुहुन्छ। तपाईँले पनि तपाईँहरूलाई कुनै दुःख कष्ट छ भने तपाईँहरू आएर एनजिओमा भन्नुहोस्। तपाईँ हामी मिलेर चाहिँ यो मिरिक, यो राज्य अनि यो देशलाई ड्रग्स मुक्त बनाऊ भन्दै सम्पूर्ण विज्ञजनहरूप्रति म नमस्कार चढाउँदैछु। धन्यवाद।
र अहिले हामीले तपाईँलाई देखाइसकेका छौँ व्यवसायी सङ्गठन मिरिक एवं सचेत मिरिकका एक सचेत नागरिकद्वारा यहाँनिर उहाँले पनि केही शब्द राखिसक्नु भएको छ र तपाईँलाई हामी लाइभ देखाइरहेका छौँ मिरिक बजारबाट। र यहाँका युवाहरूद्वारा अर्गनाइज गरेको थियो यो र्याली। अहिले मिरिक बजार आइपुगिसकेका छन् र यहाँनिर विभिन्न सङ्घ संस्थाहरू पनि यस समय उपस्थित छन्। संस्थाको साथसाथमा विद्यार्थीहरू पनि उपस्थित भएका छन् र मिरिक टाउन कम्युनिटी वेलफेयर सोसाइटीका यहाँ
यहाँ आउन हाम्रो पछाडि।
तपाईँहरू अलिकति एक दुई शब्द बोल्दै लाइभमा छौँ है हामी।
ल्या उहाँ हेर्न फेरि।
ल यहाँनिर लाइभमा के भन्न चाहनुहुन्छ?
गुड मर्निङ, नमस्कार सबैलाई है। आज हाम्रो यो एन्टी ड्रग्स विषय लिएर let's go फाउन्डेसनले एउटा विराट र्याली निकालेको छ सङ्घ संस्थाहरू लिएर। यसमा हामी पनि Mirik Town Community Welfare plus SSC ग्रुपका सबै मेम्बरहरू पनि सामेल भएका छौँ र यो चाहिँ हाम्रो मिरिकमा एकदमै यो पहिला नै हुनुपर्ने हो है, तर अब आज मात्रै यो यसमा अब यो अब फर्स्ट अब हाम्रो र्याली हुँदैछ मिरिक, सायद यो दार्जिलिङ डिस्ट्रिक्टभरिमा यो फर्स्ट होला ड्रग्सको र्याली होइन। आज यो let's go फाउन्डेसनलाई एकदमै हामी यो कार्य गरेकोमा सराहनीय अब धन्यवाद दिन चाहन्छु है। यति नै अब भन्न चाहन्छु।
र अहिले यहाँनिर सुन्नुहुँदैछ, जो कोही पनि उपस्थित हुनुहुन्छ यस र्यालीमा, उहाँले पनि यो जुन एन्टी ड्रग्स जुन यो पहल अभियान चलाएको छ, ड्रग्स मुक्त मिरिक एवं ड्रग्स मुक्त आफ्नो क्षेत्र बनाउनुको निम्ति कार्यहरू गर्नु।
एउटा यो चाहिँ अब हामी के अझै फेरि भन्न चाहन्छु दर्शकहरूलाई, यहाँ जति पनि अब यो हाम्रो लाइभ हेरेर बसिरहनु भएका, यो ड्रग्सको विषय लिएर चाहिँ एकदमै राम्रो कार्य हो। तर के भन्नु चाहन्छु भने हामी साथीभाइ सबैको तर्फबाट यो र्याली गरेर मात्रै हुँदैन मिरिकमा। यो हामीले ड्रग्स भयो, यो गाँजा खाने भयो, यो अब कतिवटा छ यस्तोहरूलाई चाहिँ अब हामीले जरैबाट निकाल्नुको लागि केही पहल त अझै गर्नु नै पर्छ है। यही भन्नु चाहन्छु कि हामी यो साधारण जनताको मात्र होइन, यो प्रशासनदेखिको लिएर ठुल्ठुलो अब जति पनि हुनुहुन्छ उहाँहरू सबैले नै यसमा चाहिँ अब हामीलाई सहायता गरिदिनुहोस् है। यो चाहिँ अब हामीले मिरिकबाट चाहिँ कसरी चाहिँ यो ड्रग्सलाई, यो गाँजा भाङ धतुरो जो खाएर नानीहरू हिँड्दैछ तिनीहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ लाइनमा ल्याउने त्योपट्टि पनि अब हामीले एउटा पहल गर्दै जानुपर्ने हो। हामी चाहिँ यो त्यही नै भन्न चाहन्छौँ है। सबै नानीहरू अब अहिलेको यो भनौँ उहाँहरू नानीहरू यो लतमा लागेर चाहिँ अहिलेसम्म उनीहरूले केही गर्नु पनि सकेको छैन है। यो लतलाई चाहिँ अब कसरी हुन्छ छुटाउने प्रयास पनि गर्नुपर्छ। मेन त म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो प्रशासनले चाहिँ जिम्मेवारी लिनुपर्छ यो ड्रग्सको विषय लिएर चाहिँ। भित्रभित्रै अब ठुलो ठालाहरूले त मिलाइहाल्छन् कतिवटा कुराहरू है, त्यस्तो चाहिँ नहोस्। अब जस्तै ड्रग्सको लागि अब हाम्रो मिरिकमा धेरै पक्राहरू पनि परेका छ, त्यस्तोहरूलाई चाहिँ अब ननिकालिदियोस् है, सजाय चाहिँ हुनु पाओस्। एकजनाले सजाय पायो भने त्यो चाहिँ हाम्रो समाजमा नै एउटा अवेरनेस भएर जाने थियो। अहिले चाहिँ के छ भने मान्छेहरूको भनाइमा हाम्रो यो जति पनि ड्रग्सहरूको लिएर अब पक्राहरू परेको छ तिनीहरूलाई चाहिँ छुटाइहाल्छ, प्रशासनले छोडिदिइहाल्छ। त्यस्तोहरूलाई चाहिँ नछोडोस्, एउटा इक्जाम्पल बनेर जान्छ। उनीहरूलाई चाहिँ अब राम्रोसँग चाहिँ अब सजाय पायो भने फर्दर अरू नानीहरूले पनि यो चिज चाहिँ राम्रो होइन रहेछ भन्ने उनीहरूलाई पनि ज्ञान हुन्छ। उनीहरूलाई पनि अब यो प्रशासनमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ ठुलो पहल चाहिँ गरी नै दिनुहोस्। यो र्याली मात्र गरेर चाहिँ हुँदैन हाम्रो होइन, र्याली चाहिँ अब गरेको पनि राम्रै हो हुनु त एक प्रकारले, तर यति नै भन्नु चाहन्छु म।
र दर्शकहरू, तपाईँले हेरिसक्नु भएको छ यहाँनिर र्यालीमा धेरैभन्दा धेरै सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएका छन् मिरिकका सङ्घ संस्थाहरू, स्कुलहरू अनि मिरिकलाई पूर्ण रूपले ड्रग्स फ्री बनाउनुपर्छ भन्ने विषय लिएर यहाँका युवाहरू, यहाँका सामाजिक संस्था, यहाँका विभिन्न शैक्षिक संस्थान लगायत विभिन्न सङ्गठनका सदस्यहरू उपस्थित भएका छन् र यो पहललाई एक्टिभ राख्नको निम्ति, यो पहललाई सक्सेसफुल बनाउनको निम्ति यो र्याली धेरै सङ्ख्यामा उपस्थित भएर र्याली आज कृष्णनगरदेखिको मिरिक सरी बाइपास मोडदेखिको कृष्णनगर समतर्फ गइरहेका छन् र त्यहाँनिर र्याली पथसभाको रूपमा कन्भर्ट हुनेछ। यो तपाईँलाई हामी देखाउनेछौँ र अहिले हेर्दै गर्नुहोस्, तपाईँहरू लाइभमा जोडेर बस्नुहोस्। हामी सक्दो तपाईँलाई लाइभमा तपाईँलाई लाइभ कभरेजमा देखाइरहेका छौँ। र अहिले भने र्याली बाइपास मोडबाट निस्किसकेपछि कृष्णनगरतर्फ गइरहेका छन् र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर धेरैभन्दा धेरै व्यक्तिहरू यस समय र्यालीमा उपस्थित हुनुभएका छन्।
ड्रग्स हटाउनै पर्छ, हटाउनै पर्छ, हटाउनै।